रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस थर्ड इयर फाइनेन्सको chapter number 4, non depository financial institution. Okay, र हिजो चाहिँ यो च्याप्टर हामीले स्टार्ट गरेको थियौँ र हिजो चाहिँ हामीले बेसिक कन्सेप्टहरू गरेको थियौँ। म्युचुअल फन्डको पुरै बेसिक कन्सेप्टहरू एकदम डिटेलमा गरेको थियौँ। आज फेरि 10 मिनट्सको लागि चाहिँ त्यो म म्युचुअल फन्डको डिटेलमा फेरि जति समराइज वेमा हुन्छ तर डिटेल वेमा त्यो म गर्छु। त्यसपछि चाहिँ क्वेसन एन्सरमा जाउँला है त। एकदम इजी च्याप्टर छ, एकदमै इजी च्याप्टर र म्युचुअल फन्ड र पेन्सन फन्डको कुरा गरेको छ यो च्याप्टरमा है। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको यस्तो फाइनेन्सियल इन्स्टिट्युसन जसमा चाहिँ हामीले डिपोजिट गर्न पाइँदैन। यदि हामीले त्यसमा पैसा लगाउनु छ भने लगानीको हिसाबमा चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तै इन्सुरेन्स भयो, म्युचुअल फन्ड भयो, पेन्सन फन्डहरू भयो, यिनीहरूमा हामीले ब्याङ्क जस्तो डिपोजिट गरेर चाहिएको बेला निकाल्न पाइँदैन। त्यसलाई भन्छ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन है त। अब हेर्नुहोस्, यो च्याप्टरमा तपाईँलाई मेनली फोकस गरेको छ म्युचुअल फन्ड र पेन्सन फन्डमा। म्युचुअल फन्डको कुरा गर्दाखेरि हामीले अहिले म्युचुअल फन्डको हिजो एकदम डिटेलमा डिस्कसन गरेको थियौँ है। जो जो नयाँ हुनुहुन्छ सबै क्लासको भिडियो तपाईँलाई एभाइलेबल हुन्छ र यो क्लास फेरि हुन्छ है, भनेपछि फेरि रिभाइज हुन्छ, फेरि सुरुदेखि रिभाइज हुन्छ। त्यही भएर सबै ट्याक्सेसनको र फाइनेन्सको पनि दुईचोटि हुन्छ एक्जामसम्मलाई। ओके, त्यही भएर कोही पनि नयाँ छ भने टेन्सन नलिनु, जति च्याप्टर भएको छ फेरि हुन्छ सुरुदेखि। ओके, त्यही भएर म्युचुअल फन्ड है। म्युचुअल फन्डको कुरा गर्दाखेरि हामीले के भनेको थियौँ, कतिजना मान्छेलाई यसले टार्गेट गर्छ? मेनली म्युचुअल फन्डले दुईजना मान्छेलाई टार्गेट गर्छ। कस्तो कस्तो मान्छेलाई टार्गेट गर्छ? एउटा पैसा नभएको मान्छे होइन, एउटा पैसा नभएको मान्छे भन्नाले कम पैसा, थोरै पैसा भएको मान्छे। पैसै नभएको मान्छेलाई त टार्गेट गरेर के गर्नु होइन, त्यही भएर थोरै पैसा भएको मान्छे र अर्को थोरै नलेज भएको मान्छे। यस, थोरै नलेज कम भएको मान्छे, एउटा कम पैसा भएको, एउटा कम नलेज भएको होइन, कम नलेज भएको। योसँग पैसा चाहिँ हुन्छ, कम नलेजवालासँग पैसा चाहिँ हुन्छ। अब यिनीहरू कम पैसा भएको मान्छेलाई किन टार्गेट गर्छ त? म्युचुअल फन्ड भनेको नाममै के छ, म्युचुअल फन्ड भन्नाले हरेक सानो सानो लगानीकर्ताहरूको फन्ड, थोरै थोरै फन्डहरू उठाएर म्युचुअली एकैचोटि कलेक्ट गर्यो भने टन्नै फन्ड आउँछ होइन। जस्तै मानौ तपाईँहरू 100 जना हुनुहुन्छ, 100 जनाको हजार हजार रुपियाँ उठायो भने के हुन्छ त, 1 लाख रुपियाँ हुन्छ। तपाईँको एक एक हजार रुपियाँले एउटा पुरै सेयर्सको 10 किता पनि नआउला होइन। 1000 रुपियाँ मानौ तपाईँसँग छ भने है, पकेट सेभिङ छ भने तपाईँले यो 1000 रुपियाँ तपाईँले सेयर मार्केटमा इन्भेस्ट गर्न जानुभयो भने लगभग कुनै पनि सेयर्स जसको 50 रुपियाँ छ त्यो सेयर्स आउला, हाथुवाको सेयर्स आउला होइन, त्यो पनि अहिले बढिसकेको छ, पार भ्यालु भनेको 50 रुपियाँ होइन। तर जसको मार्केट प्राइस भनेको लगभग सबैको कुनै कुनै सेयर्सको मात्र त्यो 100 भन्दा कम छ, नत्र सबैको 100 भन्दा बढी छ। त्यही भएर नेपाल स्टक एक्सचेन्जमा तपाईँले सेयर्स किन्न जानुभयो मिनिमम पनि तपाईँले 10 किता किन्नुपर्ने हुन्छ है। अब यो हजारमा त 10 किता के 5 किता पनि नआउला राम्रो सेयर्सहरूको, किनकि तिनीहरूको प्राइस पनि बढी हुन्छ है। त्यही भएर हामीले के गर्छौँ है, म्युचुअल फन्डलाई दिन्छौँ। म्युचुअल फन्डलाई भन्छौँ कि हाम्रो 1000 रुपियाँ लिनुहोस् र हाम्रो चाहिँ राम्रो सेयर्समा इन्भेस्ट गरिदिनुहोस्। म्युचुअल फन्डमा हामी जस्तै धेरै सानो सानो लगानीकर्ताहरूले त्यो पैसाहरू दिएको हुन्छ, हजार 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 रुपियाँ मानौ सबैले दियो भने त टन्नै पैसा हुन्छ नि त। हो, त्यो पैसाले जो सानो लगानीकर्ताले इन्भेस्ट गर्न सकेको छैन त्यो सेयर्समा या राम्रो सेयर्सहरूमा म्युचुअल फन्डमा थुप्रो गजबको एक्सपर्टहरू बसेको हुन्छ होइन, विज्ञ मान्छेहरू बसेको हुन्छ, तिनीहरूले चाहिँ हाम्रो पैसा लिएर इन्भेस्ट गरिदिन्छ है। त्यसैलाई भन्छ म्युचुअल फन्ड। सानो सानो लगानीकर्ताहरूको थोरै थोरै पैसा कलेक्ट गरेर एकैचोटि ह्युज हुन्छ नि त, थुप्रो थुप्रो ले समुद्र भन्छ नि त। त्यही भएर सानो सानो पैसाले तिनीहरूले ह्युज अमाउन्ट कलेक्ट गर्छ र हाम्रो पैसा चाहिँ इन्भेस्ट गरिदिन्छ है। र एउटा नलेज नभएको मान्छेलाई टार्गेट गर्छ। नलेज नभएको मान्छेले सेयर मार्केटमा पैसा लगायो भने डुबाउने चान्स बढी हुन्छ। त्यही भएर यिनीहरूलाई के भन्छ, तपाईँले पैसा हामीलाई दिनुहोस्, हामीले तपाईँको पैसा इन्भेस्ट गरिदिन्छौँ। हाम्रोमा चाहिँ के हुन्छ भने विज्ञ मान्छेहरूले तपाईँको पैसा कतै राम्रो ठाउँमा लगाइदिन्छ र त्योबाट रिटर्न कमायो भने जसले यहाँ म्युचुअल फन्डमा लगानी गरेको छ तिनीहरूलाई रिटर्न चाहिँ बाँड्छ। रिटर्न भनेको प्रफिट बाँड्छ। मानौ कुनै पनि सेयर्समा म्युचुअल फन्डले पैसा लगाएको छ भने त्यहाँबाट डिभिडेन्ट आउँछ। मानौ नबिलको सेयर्समा इक्जाम्पल, हिजो हामीले नबिलको इक्जाम्पल लिएको थियौँ। मानौ म्युचुअल फन्डले नबिलको सेयर्समा पैसा लगाएको छ होइन, नबिलले अब म्युचुअल फन्डलाई डिभिडेन्ट दियो भनेपछि यो डिभिडेन्ट म्युचुअल फन्डले कसलाई बाँड्छ त? हामी लगानीकर्ताहरूलाई बाँड्छ होइन। हामीले म्युचुअल फन्डलाई पैसा लगाएको छौँ लगाइदिनुहोस् भनेर, त्यही भएर म्युचुअल फन्डले डिभिडेन्ट पायो भने कसलाई बाँड्छ त? हामीहरूलाई बाँड्छ। ओके, र अर्को कुरा, कुनै पनि मानौ नबिलको पहिला 500मा म्युचुअल फन्डले किनेको थियो र यो पछि गएर 2 महिनापछि 1000 रुपियाँ भयो भने म्युचुअल फन्डले लाग्छ अब योभन्दा बढी चाहिँ पर्दैन। त्यही भएर 1000 रुपियाँमा बेचिदिन्छ र कुनै अर्को सेयर्समा लगाउँछ। यहाँ के भयो त? 500मा किन्यो, 1000मा बेच्यो, त्यही भएर 500को प्रफिट भयो है। त्यही भएर यो क्यापिटल गेन हो, यसलाई क्यापिटल गेन भन्छ। र यो पनि कोसँग सेयर गर्छ त? हामीसँग सेयर गर्छ, होइन? इभिनिङ सर, साउन्ड आएको छैन मेरोमा। तपाईँ अफ गरेर एकचोटि फेरि अन हुनुहोस् है करिश्माजी, एकचोटि अफ गरेर फेरि अन हुनुहोस्। साउन्ड सबैलाई आइरहेको छ? सबैलाई साउन्ड आइरहेको छ? यस, आएको छ है। त्यही भएर मेबी हजुरको नेट डिस्टर्ब होला या केही प्रब्लम होला, एकचोटि अफ गरेर फेरि अन गर्नुहोस् करिश्माजी है त। ओके, ल अब म्युचुअल फन्डले कसलाई टार्गेट गर्यो त? पैसा नभएको मान्छे र एउटा नलेज नभएको मान्छे। यही मान्छेहरूसँग टन्नै पैसा कलेक्ट गरेर म्युचुअल फन्डले कतै लगानी लगाउँछ, कतै राम्रो ठाउँमा लगानी लगाउँछ जहाँ रिस्क कम हुन्छ। मैले स्पिडमा किन भनिरहेको छु? किनकि यो एकदम डिटेलमा हिजो डिस्कसन गरिसकेको थियौँ, त्यही भएर रिभिजन एकचोटि गराइदिएको है। अब त्यो पैसा लगेर कहाँ गर्छ त? कुनै रिस्क कम भएको र रिटर्न पनि राम्रै भएको कम्पनीमा इन्भेस्ट गर्छ, होइन? विज्ञ मान्छेहरूले जहाँ, किनकि र यिनीहरूले जुनमा इन्भेस्ट गर्छ, अब हामीले पैसा लगाएको छौँ भने हामीलाई के दिन्छ म्युचुअल फन्डले? हामीलाई के दिन्छ? हामीले पैसा मानौ 1000 रुपियाँ हामीले डिपोजिट गऱ्यौँ भनेपछि म्युचुअल फन्डले हामीलाई के दिन्छ? यिनीहरूले आफ्नो सेयर्स दिन्छ, त्यसलाई भन्छ युनिट है, युनिट भन्छ या सेयर्स पनि भन्न सकिन्छ है। त्यही भएर हामीलाई के दिन्छ म्युचुअल फन्डले? आफ्नो सेयर्स दिन्छ या आफ्नो युनिट दिन्छ है। र यो युनिट केमा डिपेन्डेन्ट हुन्छ त? नेट एसेट्स भ्यालु हुन्छ है। नेट एसेट्स भ्यालु भनेको पर युनिटको भ्यालु हो। मानौ यिनीहरूको एक किताको 10 रुपियाँ हुन्छ लगभग प्राइस, हामीलाई बेच्ने प्राइस भनेको नेट एसेट्स भ्यालु। सुरुमा यिनीहरूले हामीसँग पैसा माग्यो भने एउटा युनिट 10 रुपियाँको बेच्छ र मानौ यो म्युचुअल फन्डले 1 लाख रुपियाँ कलेक्ट गरेको छ हामीसँग र यो पछि बढाएर 1,20,000 भयो भने 20,000 प्रफिट भयो। त्यही भएर 10 रुपियाँको युनिट कति हुन्छ त? 12 रुपियाँ भइदिन्छ। पहिला 1 रुपियाँमा 1 लाख हुँदाखेरि 10 रुपियाँ युनिट थियो, होइन? भनेपछि 1,20,000 रुपियाँ हुँदाखेरि त्यही युनिट हाम्रो एक किताब 12 रुपियाँ भइदिन्छ। ओके, यो डिटेलमा डिस्कसन गरेको थियौँ है, त्यही भएर म फेरि गएन, क्वेसनसँग अहिले फेरि डिस्कस गरिहाल्छु। ल, अब अर्को कुरा, म्युचुअल फन्डको कतिवटा टाइप्स हुन्छ त? दुईटा टाइप्स हुन्छ। एउटा हुन्छ क्लोज इन्डेड म्युचुअल फन्ड, अर्को हुन्छ open ended mutual fund. Close ended mutual फन्डमा के हुन्छ? ढोका बन्द हुन्छ, एकचोटि छिर्यो भने होइन, जति किता इस्यु गरेको छ फिक्स्ड सेयर्स हुन्छ, फिक्स्ड टाइम हुन्छ, होइन? क्लोज इन्डेड म्युचुअल फन्ड मानव सुरुमा म्युचुअल फन्डले 1 लाख किता इस्यु गरेको छ भने 5 वर्षको लागि इस्यु गरेको छ भने 5 वर्ष पनि फिक्स भयो, 1 लाख किता पनि फिक्स भयो। अब यो 1 लाख किताबाट बढाएर म्युचुअल फन्डले 2 लाख किता 3 लाख किता बनाउन पाइँदैन, होइन? यही 1 लाख किता एउटा मान्छेले अर्को मान्छेलाई बेच्यो, अर्को मान्छेले अर्को मान्छेलाई बेच्न पायो, एक अर्काबाट बेच्न पायो, कसैले किन्न पायो, तर यही 1 लाख किताबाट बेचकिन गर्नुपर्ने हुन्छ, होइन? यिनीहरूले सेयर्स बढाउन पाइँदैन है। र यो 5 वर्षपछि यिनीहरूले के गर्छ? फेरि हाम्रो पैसा फर्काइदिन्छ, यिनीहरूले चाहिँ आफ्नो किता लगिहाल्छ। ओके, यो हुन्छ क्लोज इन्डेड म्युचुअल फन्ड, जुन कि तपाईँले मेरो सेयर्स एकाउन्टमा हेर्न सक्नुहुन्छ, त्यो मैले खोलेर हिजो देखाइदिएको थिएँ। अब यहाँ हेर्नुहोस्, अर्को हुन्छ open ended mutual fund. Open ended mutual fund भनेको ढोका खोल्नै हुन्छ, जो जति बेला आए पनि आयो, जो जति बेला जानु मन छ जाओस्, होइन? जति बेला आउनु छ आओस्, जति बेला जानु छ जाओस् भन्नाले जति पैसा लगानी गर्नु छ, जति बेला लगानी गर्नु छ, यिनीहरूले आफ्नो युनिट्स दिइदिन्छ, होइन? मानौ तपाईँले 1000 लगानी गर्नुभयो, फेरि एक महिनापछि 1000 लगानी गर्नुभयो, फेरि एक महिनापछि 1000 लगानी गर्नु भनेपछि यसैलाई भन्छ एसआइपी। जसरी हामीले फ्यामिलियर टर्म हो हाम्रो एसआइपी, होइन? हरेक महिना या हरेक 3-3 महिना या हरेक 6-6 महिना या हरेक वर्ष हामीले एसआइपी गरिरहेको हुन्छौँ। एउटा सर्टेन अमाउन्ट हरेक महिना मानौ 1-1 हजार या 2-2 हजार या 3-3 हजार गऱ्यो भने हामीले टन्नै सुनेको छौँ, होइन? 20 वर्षपछि 25 वर्षपछि करोडपति भइन्छ अरे, होइन? हो, त्यही हो यो म्युचुअल फन्ड भनेको। हामीले इन्भेस्ट गर्दै जाने र त्यसमा चाहिँ कम्पाउन्ड इफेक्ट जोड्दा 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 हाम्रो पछि धेरै अमाउन्ट भइदिन्छ। ओके, त्यसैलाई भन्छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्नाले एउटा डिसिप्लिन वेमा इन्भेस्टमेन्ट गर्दै जाने प्लान। ओके सञ्जीवजी, ओके, गुड इभिनिङ। हिजैको रिभाइज भइरहेको छ, टेन्सन छैन, तपाईँको छुटेको छैन है। ल, अब त्यसपछि त्यही भएर एसआइपी भयो, होइन? यो भनेको ओपन इन्डेड म्युचुअल फन्ड। यदि भोलिको दिनमा तपाईँलाई पैसा चाहिएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ? एसआइपी क्लोज गरेर मेरो पैसा फर्काइदिनुहोस्, जति नेट एसेट्स भ्यालु छ त्यो अनुसार मेरो पैसा फर्काइदिनुहोस् भनेर पनि तपाईँले क्लोज गर्न सक्नुहुन्छ। त्यही भएको ओपन इन्डेड म्युचुअल फन्ड भनेको ढोका जहिले पनि खुला हुन्छ, भित्र छिर्नु छ भने छिर्नुहोस्, बाहिर निस्किनु छ भने क्लोज गरेर बाहिर निस्किहाल्नुहोस्। ओके, यति कुरा हामीले डिस्कसन गरेको थियौँ र केही फर्मुलाहरू पनि डिस्कसन गरेको थियौँ है। अब फर्मुलाहरू फेरि हामीले क्वेसनसँगै डिस्कसन गर्छौँ। ओके, हिजो सबै कुरा फर्मुलाहरू सबै डिस्कसन गरेको थिएँ। अब जो जो नयाँ थियो एकचोटि रिभाइज सरर गराइदिएको है। ओके, त्यही भएर अब क्वेसन यो एकचोटि पढ्नुहोस् तपाईँहरूले। क्वेसनमा एकदम बिस्तारै जान्छु। सर टाइम 7 टु कति 8सम्म हो है, टाइम 7 टु 8 हो। ओके, ल 15 मिनट भइसक्यो, अझ 45 मिनट बाँकी छ। आज एकदम डिटेलमा होइन, बिस्तारै बिस्तारै लग्छौँ, कसैलाई केही प्रब्लम हुँदैन। ओके, यो क्वेसन पढ्नु सबैजनाले 1 मिनटको लागि यो क्वेसन पढ्नुहोस् र पढ्नै नपर्छ है, कम्पलसरी हो क्वेसन पढ्नु। ओके, क्वेसन पढ्नुहोस् सबैजनाले, त्यसपछि फर्दर डिस्कसन गर्छौँ म्युचुअल फन्डको। भयो भने भयो भन्नु होला है त। क्वेसन नपढिकन बुझ्न गाह्रो हुन्छ, मैले मात्र पढायो भने, त्यही भएर तपाईँहरूलाई हरेक क्वेसन पढ्न भन्छु म। ओके, भयो। ओके, अझ दुई तिनजनाको भयो भने स्टार्ट गरौँला। ओके, ल भयो है, ल स्टार्ट गरौँ। एकदम बिस्तारै पढौँ है। कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन? क्वेसन बुझ्नुभयो कतिले, कतिले बुझ्नु भएन? कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन? कमन बुझ्यौँ। ओके, मनिषाजीले बुझ्नुभयो, अरू? छिटो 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 छिटो, खोइ रिप्लाई खोइ? ओके, मैले बुझिनँ। विपनाजीले बुझ्नुभयो, प्रजिताजीले, म त बुझेन। ओके, बुझ्यो सञ्जीवजी। ओके, यहाँ हेर्नुहोस्, अब सबैजना बुझ्नुहुन्छ है। ल यहाँ हेर्नुहोस्, ABC fund a close ended mutual fund. कुन कुन फन्ड छ रे, कुन म्युचुअल फन्ड छ? अलिअलि बुझ्यो रोशनजी, ठिक छ है। कुन म्युचुअल फन्ड छ? क्लोज इन्डेड म्युचुअल फन्ड भन्नाले त्यो मेरो सेयरमा जुन आइपिओ जस्तो आउँछ नि होइन, 10,000को भर्नुपर्ने हुन्छ, 10 किता हुन्छ, 1000 किता भर्नुपर्ने हुन्छ, जुन हिजो हामीले देखाएको हो, त्यो क्लोज इन्डेड म्युचुअल फन्ड हो है। Okay, ABC fund a close ended mutual fund consist of 3 securities. कुन कुन सेक्युरिटिज यसले किनेर बसेको छ हाम्रो पैसाबाट होइन? म्युचुअल फन्डले हामीसँग पैसा उठायो, अब यसले कतै न कतै त इन्भेस्ट गर्छ नि त, त्यही भएर इन्भेस्ट केमा गरेको छ? ए सेक्युरिटिज किनेको छ, बी सेक्युरिटिज किनेको, सेक्युरिटिज भन्नाले सेयर्स, कम्पनीको सेयर्स, यस एबिसी होइन। ए किनेको छ, बी किनेको छ, सी किनेको छ, तिनवटा सेयर्स किनेको छ भन्नाले तिनवटा कम्पनीको सेयर्स किनेको छ, तिनवटा सेयर्स छैन, ए कम्पनी छ, बी कम्पनी छ, सी कम्पनी छ, तिनटै कम्पनीको सेयर्स किनेर बसेको छ। Okay, it has 10,000 shares of securities A. Okay, यहाँ तल लेख्दै गरौँ, ए सेक्युरिटिजमा कति छ? ए को कतिवटा सेयर्स छ? 10,000 सेयर्स होइन, 10,000 सेयर्स छ, ठिक छ। अब which is currently trading at Rs 12, यसको कति छ? यसको प्राइस P0 कति छ? यसको 12 चलिरहेको छ होइन, P0 भनेको करेन्ट मार्केट प्राइस। अब 20,000 सेयर छ अब सेक्युरिटिज बी, सेक्युरिटिज बी को कतिवटा सेयर छ? 20,000 सेयर छ है, सेयर छ। अब currently trading for Rs 15, अहिले यसको प्राइस कति चलिरहेको छ? P0 is equal to 15 चलिरहेको छ है। अब 10,000 securities of securities C, securities C को कतिवटा सेयर छ त? सी को 10,000 सेयर छ, यसको पनि सी को होइन 10,000 सेयर छ। अब कतिमा चलिरहेको छ यो? C currently trading at Rs 18, 18 छ होइन। P0 यसको सी को कति छ? 18 रुपिज छ। ल ठिकै छ होइन। The fund has 50,000 in net liabilities and 50,000 shares outstanding. अब यो फन्डले, यो म्युचुअल फन्डले उधारो कति तिर्न बाँकी छ त? लाइबिलिटी कति छ यो फन्डको? यता साइडमा लेखिदिन्छु म। लाइबिलिटी कति छ यो फन्डको? लाइबिलिटी 50,000 छ र टोटल नम्बर अफ सेयर्स कति छ त? त्यो पनि 50,000 छ होइन। 50,000 लाइबिलिटी छ र टोटल नम्बर अफ सेयर्स पनि 50,000 shares outstanding, total number of shares पनि 50,000 छ। भन्नाले सुरुमा यदि यो इस्यु भएको थियो भने कतिवटा सेयर्स इस्यु गरेको थियो यसले? 50,000 सेयर्स इस्यु गरेको थियो होइन। नम्बर अफ सेयर्स भनिदिउँ, नम्बर अफ सेयर्स पनि 50,000 छ। ओके, अब यहाँ हेरौँ, हिजो हामीले अब ए नम्बर के सोधेको छ ल, पहिला क्वेसन हेरिहालौँ हैन। ए नम्बर क्वेसन के सोधेको छ, what is the value of portfolio of the company. भनेपछि यो म्युचुअल फन्डको भ्यालु कति छ के हामीले निकाल्न सक्छौँ? यो म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु कति छ के हामीले निकाल्न सक्छौँ हैन? यो म्युचुअल फन्डसँग सम्पत्ति कति छ, कति सम्पत्तिको भ्यालु छ योसँग, के हामीले निकाल्न सक्छौँ? पोर्टफोलियो भनेको सेयर्सको कम्बाइन्ड गरिएको एउटा समूह हैन। जस्तै कि मसँग एउटा भन्दा बढी सेयर्स कम्पनीको सेयर छ भने त्यसलाई मैले भन्छु पोर्टफोलियो। मेरो पोर्टफोलियो 1 लाखको छ, 1.5 लाखको छ, 5 लाखको छ, 10 लाखको छ, यसरी भन्नु मिल्यो है। भनेपछि ए नम्बर के सोधेको छ, वाट, एकदम सिम्पल क्वेसन छ, what is the value of the portfolio of the company. यो पोर्टफोलियोको भ्यालु कति छ हैन, यो कम्पनीको भ्यालु कति छ यस हैन। कति गर्ने त, ए को कतिवटा सेयर होल्ड गरेको छ, 10,000 सेयर छ यो कम्पनी म्युचुअल फन्डसँग, र त्यसको प्राइस मार्केटमा कति चलिरहेको छ, 12 चलिरहेको छ। बी को कतिवटा सेयर छ, 20,000 चलिरहेको छ, त्यसको मार्केट प्राइस कति छ, 15 चलिरहेको छ। सी को कतिवटा सेयर छ, 10,000 चलिरहेको छ, त्यसको मार्केट प्राइस कति छ, 18 चलिरहेको छ। भनेपछि यही त हो नि यसको सम्पत्तिहरू, हो कि होइन? यो म्युचुअल फन्डको सम्पत्तिहरू भनेको ए को, बी को, सी को जतिवटा सेयर होल्ड गरेको छ त्यही यो सम्पत्ति भोलिको दिनमा मार्केटमा बेच्न गयो भने त यो सम्पत्ति त बिकिन्छ। त्यही भएर कति हो र लाइबिलिटी 50,000 पे गर्नु परेको छ, त्यो त घटाउनु पर्यो नि त, भोलिको दिनमा अरूलाई त तिर्नु पर्ने छ, त्यही भएर त्यो दायित्व भयो हाम्रो, त्यो त घटाउनु पर्यो है। सम्पत्ति minus liability, total assets minus liability गर्यो भने टोटल भ्यालु अफ पोर्टफोलियो आउँछ। कुरा बुझ्नुभयो? मानौ तपाईँसँग सेयर्सको भ्यालु कति छ भनेर सोध्यो भने मानौ तपाईँले 50,000 लोन लिएर 2 लाखको हैन, 1.5 लाख आफ्नो थप्नु भएको थियो र 50,000 लोन लिनु भएको थियो हैन, र त्यो सेयर्स मानौ तपाईँले 1.5 लाखमा किन्नु भएको थियो, त्यो सेयर्स बढेर अहिले 2 लाख भयो भनेपछि तपाईँको भ्यालु कति भयो त पोर्टफोलियोको, तपाईँको पोर्टफोलियोको भ्यालु कति भयो? अहिले टोटल सेयर्सको भ्यालु भनेको 2 लाख भयो, तपाईँको सेयर्सको भ्यालु कति भयो त? तपाईँको सेयर्सको भ्यालु कति भयो? तपाईँसँग मानौ 1.5 लाखमा किन्नु भएको थियो दुई तिनवटा कम्पनीको सेयर्स टोटल 1.5 लाखमा, अहिले 2 लाख भयो भनेपछि तपाईँको सेयर्सको पोर्टफोलियोको भ्यालु कति भयो? Come on everybody, simple question छ, छिटो छिटो, कति भयो? 2 लाख। ओके, 2,50,000 भन्नुभयो चौधरीजीले। 50,000 कसरी भइहाल्यो? 50, रिताजीले भन्नुभयो 6 लाख। 6 लाख कहाँबाट हुन्छ? यो क्वेसनको सोधेको होइन, मैले यतिकै सोधेको एक्स्ट्रा है। 1,50,000। ठाकुरजीले, जयजीले भन्नुभयो 1,50,000, एकदम होइन, किनकि 50,000 त पे गर्नुपर्ने थियो है। सुरजजीले भन्नुभयो 2 लाख। ओके, 50,000 पे पनि गर्नुपर्ने थियो नि त होइन, त्यो त घटाउनु पर्यो है। ओके, अब यहाँ हेरौँ, ए नम्बरमा यसको भ्यालु अफ पोर्टफोलियो सोधेको छ है। What is the value of the portfolio of the company? Value of portfolio कति हुन्छ त? 10,000 ए को सेयर छ इन्टु 12, के ए को भ्यालु यति छ? ए को जुन हामीले 10,000 सेयर्स इस्यु गरेको छौँ त्यसको यति 10,000 इन्टु 12, मार्केटमा गयो भने 12 रुपियाँमा बेच्छ नि त एउटा सेयर्स है, प्लस 20,000 यो बी को भयो इन्टु 15 प्लस 10,000 इन्टु 18, यसको कति भयो? यति जोड्नुहोस् त, यति जोड्नुहोस्, यति कति हुन्छ? 1,20,000, 3,80,000 होइन, 3 लाख 4 लाख, ए 1,80,000 छ। ओके है, कति भयो? 1,20,000 प्लस यो 2 लाख इन्टु 15 गऱ्यो भने कति आउँछ? 3 लाख, 3 लाख प्लस 1,80,000 कति भ्यालु भयो त? 6 लाख होइन, 6 लाख। अब यहाँ हेर्नुहोस् है, अब तपाईँसँग टोटल सम्पत्ति जति छ नि त्यो तपाईँले मार्केटमा बेच्न जानुभयो भने तपाईँसँग कति आउँछ? 6 लाख आउँछ है। अब यो भयो तपाईँको टोटल पोर्टफोलियोको भ्यालु। अब हेर्नु है, यहाँ बी नम्बरमा हेर्नु, what is the risk, what is the net value of the portfolio. अब नेट भ्यालु भन्नुहोस् मलाई, पुरै भ्यालु नभन्नुहोस्, ग्रस भ्यालु नभन्नुहोस्, नेट भ्यालु भन्नुहोस्। नेट भ्यालु भन्नाले तपाईँले अरू कसैलाई कुनै पैसा तिर्न बाँकी छ त्यो घटाइदिनुहोस्, किनकि तपाईँले 6 लाख लिएर घर आइराख्नु भएको थियो, सबै सामान बेच्नुभयो तपाईँले, होइन? ए को सेयर्स थियो, बी को सेयर्स थियो, सी को सेयर्स थियो, सबै बेच्नुभयो, होइन? अब घर आइराख्नु भएको त्यो बाटोमा जोसँग तपाईँले 50,000 लिनु भएको थियो, त्यो भेट्यो बाटोमा है। त्यही भएर त्यसले 50,000 माग्छ कि माग्दैन? तपाईँलाई सोध्छ, कहाँ जानु भइरहेको छ, हातमा के छ? तपाईँले भन्नुहुन्छ, केही छैन, एबिसीको मसँग स्टक थियो, त्यो म बेचेर घर फर्किरहेको छु, होइन? अब त्यसले भन्छ, ए भाइ, मेरो 50,000 तैँले लिएको थिइस्, फर्का त मलाई है। त्यहीँ खोचिहाल्छ 50,000, हो कि होइन? त्यही भएर यो त पे गर्नुपर्ने। अब नेट भ्यालु, नेट कति अमाउन्ट तपाईँले घरमा गएर पुग्नुभयो, होइन? माइनस 50,000 गरिदिने, यस, होइन? बी नम्बर, नेट भ्यालु कति भयो त? नेट भ्यालु भनेको 6 lakh minus 50,000। यसको फर्मुला के त? टोटल एसेट्स, होइन? Total assets minus liabilities, okay, liabilities. Net value भनेको नेटमा भन्नुहोस् मलाई है। त्यही भएर नेट भ्यालु भनेको टोटल एसेट्स माइनस लाइबिलिटिज कति आउँछ त? 5,50,000। कुरा बुझ्नुभयो? भ्यालु सोध्यो भने टोटल भ्यालु भयो, नेट भ्यालु भनेको, होइन, नेट भ्यालु भनेको जति तिर्नुपर्ने थियो त्यो पनि तिरिसक्यो। ओके, अब यो 5,50,000 भनेको टोटल तपाईँको, अब यसमा कसैलाई केही तिर्नुपर्ने छैन। कुरा बुझ्नुभयो सबैले है? सबैले कुरा बुझ्नुभयो? ओके, यस, ओके। अब यहाँ हेर्नुहोस् ल, सी नम्बरमा what is the net assets value per share of the company? Yes चौधरीजी, एकदम सही है। अब यहाँ के सोधेको छ सी नम्बरमा? What is the net assets value per share of the company? Net assets value मलाई बताउनुहोस् भन्यो। सी नम्बरमा के सोधेको छ? Net assets value per share भनेपछि एउटा सेयर्सको भ्यालु कति? तपाईँसँग टोटल सेयर्स कतिवटा छ? एउटा सेयर्सको भ्यालु कति? नेट एसेट्स के तपाईँले निकालिसक्नु भएको छ नेट एसेट्स भ्यालु, होइन? Net assets value, total net assets कति छ तपाईँसँग? 5,50,000 छ, होइन? अब पर सेयर, एउटा सेयर्सको नेट एसेट्स भ्यालु मलाई भनेर भन्नुहोस् है। एउटा सेयरको भनेपछि तपाईँको नेट एसेट्स कति छ? 5,50,000 डिभाइडेड बाई तपाईँसँग टोटल सेयर्स कति छ? 50,000 तपाईँसँग टोटल सेयर छ भनेपछि 50,000 टोटल सेयर्सको भ्यालु, नेट एसेट्स भ्यालु भनेको 5,50,000 छ भनेपछि एउटा सेयर्सको कति? Divided by number of shares, होइन? 50,000, yes, is equal to 11 rupees. Formula के भयो त? Formula assets minus liabilities divided by number of shares है। यो सबै नोट्स मैले तपाईँलाई लेखेर दिन्छु, तपाईँले लेखिराख्नु पर्दैन। लेख्न मन छ भने लेख्नुहोस्, इच्छा हो तपाईँको, तर सबै नोट्स मैले तपाईँहरूलाई दिन्छु। ओके, ल है, ल अब यहाँ सबैले बुझिराख्नु भएको छ अहिलेसम्म? सबैले मजाले बुझिराख्नु भएको छ अहिलेसम्म सबैले? यस, ओके है। ल अब डी नम्बर हेरौँ। सपोज अन जुलाई 1 है। ओके, यहाँ डी नम्बर हेर्नुहोस्। अब suppose on July 1 share of ABC fund is selling for 11.5 है। जुलाई 1मा कति बेचिरहेको थियो? कतिमा बेचिरहेको थियो? एउटा सेयर्स 11.5मा यो म्युचुअल फन्डले बेचिरहेको थियो भनेपछि जुलाई 1मा यो मार्केट प्राइस जतिमा बेचिरहेको छ त्यसलाई के म मार्केट प्राइस भन्न सक्छु? मार्केटमा यतिमा बिकिरहेको छ भनेर के म भन्न सक्छु? होइन? यस, भन्न सक्छु, यस, होइन? त्यसपछि the secondary मार्केटमा भन्नाले सेयर मार्केटमा यतिमा बेचिरहेको थियो, होइन? ओके, अब and price drop to Rs 10.5 on July 30। जुलाई 1मा कति थियो? 11.5 चलिरहेको थियो र जुलाई 30 पुग्दा पुग्दा यसको प्राइस चाहिँ 10.5 रुपिस झरेछ, 1 रुपियाँ घटेछ। ल है, घाटा भएछ है। अब 1 रुपियाँ घटेछ मार्केटमा है। पहिला 11.5 रुपिस तिर्न तयार थियो मान्छेहरू, अब 10.5 रुपिस मात्र तिर्न तयार छ भन्नाले मार्केट प्राइस भइसक्यो अब, ठिक छ है। When net assets value per share was 11, जब कि नेट एसेट्स भ्यालु जुन तपाईँले निकाल्नु भएको छ यो त 11 छ, हो कि होइन? नेट एसेट्स भ्यालु तपाईँले निकाल्नु भएको छ, एनएभी भनेको त net assets value per share त 11 रुपिस छ, होइन? मार्केट प्राइस पो डिफ्रेन्ट छ, मार्केटमा पो डिमान्ड र सप्लाई कम बेसी भइरहेको छ। पहिला डिमान्ड बढी थियो, त्यही भएर 11 रुपियाँ नेट एसेट्स भ्यालु हुँदाखेरि 11.5मा बिकिरहेको थियो, होइन, जुलाई 1मा। र जुलाई 30मा आउँदा आउँदा मार्केटमा चार्म सक्यो, त्यही भएर कसैले किन्ने इच्छा छैन, भाग्यो, म्युचुअल फन्डलाई कसले किन्छ, त्यही भएर मार्केटको प्राइस झऱ्यो है। अब यसले के सोध्दैछ हेर्नुहोस् ल, यसले के सोध्दैछ? What is the premium of the share on July 1? ठिकै छ।
What is the discount on share on July 30? भनेपछि हामीले प्रिमियम र डिस्काउन्ट केमा क्यालकुलेट गर्ने त? के को बेसिसमा? नेट एसेट्स भ्यालुको बेसिसमा प्रिमियम क्यालकुलेट गर्ने, नेट एसेट्स भ्यालुको बेसिसमा डिस्काउन्ट क्यालकुलेट गर्ने है। अब यहाँ हेर्नुहोस् है, प्रिमियम सोधेको छ भने D number net assets value हाम्रो कति छ? नेट एसेट्स भ्यालु क्वेसनमा पनि दिएको छ, 11 छ। Net assets value per share 11 छ। अब जुलाई 1मा 11.5मा बेचिरहेको थियो त्यो म्युचुअल फन्डले। प्रिमियममा बेचिरहेको थियो कि डिस्काउन्टमा बेचिरहेको थियो? जुलाई 1मा। जुलाई 1मा एक्चुअल भ्यालु त्यसको कति थियो? 11 रुपियाँ थियो। तर तपाईँले कतिमा बेचिरहेको थियो? 11.5मा, प्रिमियममा बेचिरहेको थियो। यस, के प्रिमियम निकाल्न सक्नुहुन्छ तपाईँहरूले? प्रिमियमको पर्सेन्टेज निकाल्न सक्नुहुन्छ सबैले? यस, निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने त? प्रिमियम is equal to 11.5, होइन? के फर्मुला लेखाइदियो कि सिधै गराइदियो त्यसपछि फर्मुला गर्ने? पहिला फर्मुला कि पहिला हिसाब त्यसपछि फर्मुला, होइन? नर्मली सिम्पल, ठिकै छ। फर्मुला अहिले दिमागबाट हटाइदिनुहोस्, होइन? फर्मुला अहिले दिमागबाट हटाइदिनुहोस्, फर्मुला फेरि रट्ने बानी हुन्छ है। सिधै हिसाब हेर्नुहोस् है। पहिला तपाईँले जुलाई 1मा कतिमा किन्नुभयो, होइन? या म्युचुअल फन्डको हिसाबले हेर्नुहोस्, जुलाई 1मा कतिमा म्युचुअल फन्डले बेचिरहेको थियो? 11.5मा बेचिरहेको थियो, 11.5, होइन? यसको कस्ट कति परेको थियो? 11 रुपियाँ परेको थियो है, डिभाइडेड बाई 11 रुपिज है। भनेपछि प्रिमियम त 11 रुपियाँ हाम्रो कस्ट परिरहेको थियो, त्योभन्दा बढीमा गऱ्यो भने, बेच्यो भने त त्यो त प्रिमियम भयो, हाम्रो लागि फाइदा भयो। हामीले प्रिमियममा बेचिरहेको, म्युचुअल फन्डको हिसाबले सोचिरहेको छु है मैले। हामी अहिले मानव म्युचुअल फन्ड छौँ है सबैजना, ओके। त्यही भएर यो त प्रिमियममा बेचिरहेको थियो। कति पर्सेन्टेज प्रिमियम छ? 11 रुपियाँको कति पर्सेन्टेज बढीमा बेचिरहेको छ, जति हाम्रो कस्ट परेको छ। त्यही भएर कति पर्सेन्टेज भयो? 0.5 divided by 11 कति पर्सेन्टेज हुन्छ? कति पर्सेन्टेज हुन्छ? कति पर्सेन्टेज? कमन, छिटो छिटो, कति पर्सेन्टेज क्यालकुलेट गर्नुहोस् यार छिटो। 0.045 भन्नाले 4.55%, ओके, 4.55% है, 4.55% भयो, ओके। अब यहाँ हेर्नुहोस्, यसको फर्मुला के बन्न सकिन्छ त? प्रिमियमको फर्मुला हामीले के गरेको? 11.5 माइनस 11। 11.5 भनेको के हो? मार्केट प्राइस हो। 11.5 भनेको के मार्केट प्राइस हो? जुलाई 1को दिन मार्केट प्राइस हो यो। जुलाई 1को दिन मार्केटमा 11.5मा बेचिरहेको थियो। त्यही भएर प्रिमियमको फर्मुला के भयो त? Market price minus net assets value. 11 भनेको नेट एसेट्स भ्यालु हो। त्यही भएर market price minus net assets value divided by net assets value. प्रिमियमको formula सकिगयो। कुरा बुझ्नुभयो सबैले, होइन? प्रिमियमको फर्मुला के भयो त? Market price minus net assets value divided by net assets value, होइन? त्यही हामीले गरेको 11.5 minus 11 divided by 11 है, 4.55%। अब फेरि हेर्नुहोस्, डी नम्बरमा अझ केही सोधेको छ होला। डी नम्बरमा अझ हेर्नुहोस्, what is the discount of shares on July 30? अब जुलाई 30को कुरा गरेको छ। जुलाई 1मा त प्रिमियममा बेच्यो, जुलाई 30मा कतिमा बेचिरहेको छ? मार्केट प्राइस कति छ? मार्केट प्राइस जुलाई 30को दिन 10.5 रुपिज हो कि होइन? जुलाई 30को दिन मार्केट प्राइस कति छ? 10.5 रुपिज। भनेपछि त अब त घाटामा बेचिरहेको छ, होइन? एक्चुअल भ्यालु कति हो त? नेट एसेट भ्यालु कति हो? 11 रुपिज हो। तर जुलाई 30मा घाटामा 10.5 रुपिजमै बेचिरहेको छ। त्यही भएर म्युचुअल फन्डलाई के घाटा भइरहेको छ? डिस्काउन्ट भइरहेको छ, होइन? यो त डिस्काउन्टमा तिरेको हो नि त। 11 रुपिज कस्ट परिरहेको छ या त्यसको भ्यालु छ, तर 10.5 रुपियाँमा मात्र बेचिरहेको छ। त्यही भएर के डिस्काउन्ट भयो, होइन? त्यही भएर डिस्काउन्ट, होइन? डिस्काउन्टको पर्सेन्टेज कसरी निकाल्ने त? Discount is equal to market price या सिधै तपाईँले net assets value minus market price divide by net assets value पनि गर्न सकिन्छ। यो भनेको सिधै प्लसमा पर्सेन्टेज आइहाल्छ, होइन? 11 minus 10.5 divide by 11 है, कति आउँछ? हुन त त्यति नै आउँछ होला, 4.55% नै आउँछ होला, किनकि माथि 0.5 नै छ, होइन? यति नै आउँछ। डिस्काउन्ट पनि 4.55% र माथि प्रिमियम पनि 4.55%, होइन? अब यसैलाई तपाईँले अर्को तरिकाले के गर्न सक्नुहुन्छ? कतिले डिस्काउन्ट भनेपछि माथिकै फर्मुला लगाउँछ, market price minus net assets value divided by net assets भ्यालुकै formula लगाउँछ र यो भनेको माइनसमा आउँछ। माइनसमा आयो भने तिनीहरूले डिस्काउन्ट हो भनेर ठान्छ। ओके, त्यही भएर हामीलाई अलरेडी थाहा छ डिस्काउन्टमा बेचिरहेको छ भने हामीले माइनसमा किन ल्याउने, सिधै डिस्काउन्ट निकालिदिने होइन। Net assets value minus market price divide by net assets value. Okay, यसैलाई तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्थ्यो, market price minus net assets value divide by net assets value है। र यहाँ तपाईँको माइनस 4.55% आउँथ्यो, जसको मतलब माइनस गरेर हामीले बेचिरहेको छौँ, जसको मतलब डिस्काउन्टमा बेचिरहेको छौँ भनेर भन्न सकिन्छ। ओके, यो माथिको पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ है। यो गर्यो भने माइनसमा आउँछ, माथिको गर्यो भने प्लसमै आउँछ। कुरा बुझ्नुभयो सबैले? सर एकचोटि प्रिमियमको हेराउनु न। ओके, प्रिमियमको हेर्नुहोस्। सबैले बुझ्नुभयो? कुनै पनि प्रब्लम छ यसमा? कुनै पनि नबुझेको कुरा छ? Best way. Okay okay done. Okay है, ओके। अब अर्को क्वेसन गरौँ, सिम्पल छ हैन। 2 नम्बर क्वेसन हेर्नुहोस्, पढ्नु सबैजनाले क्वेसन पढ्नुपर्छ है, कम्पलसरी छ क्वेसन पढ्न। फेरि ओहो एक मिनटको ब्रेक पायो भनेर नसोच्ने क्वेसन पढ्ने टाइममा है। प्रिमियम त प्लसमै हुन्छ, माइनस किन? प्रिमियम त अलरेडी प्लसमै छ, केही छैन भने त्यो प्लसै त हो नि हैन। 4.55 छ भने त्यो प्लसै हो, अगाडि केही छैन भने मानौ मैले यसै 10 रुपिज भनेको छु, यो के माइनस 10 रुपिज हो? यो त हिडेन प्लस हो नि त अगाडि त, हैन? हो कि होइन? यो त हिडेन प्लस हो, अलरेडी प्लस हो है। त्यही भएर हामीले प्लस लेख्नु पर्दैन प्रिमियममा है। माइनस छैन भने त्यो प्लसै हो, जहाँसम्म माइनस साइन छैन तबसम्म त्यो प्लस हो हैन। अब डिस्काउन्ट भनेको अलरेडी डिस्काउन्ट भनेको घटाउनु हो हैन, त्यो पनि अब तपाईँले प्लसमा निकाल्दा पनि हुन्छ, जस्तै कि हामीले यो फर्मुलामा निकालेको थियौँ प्लसमै हैन, तर अगाडि टपिकमा डिस्काउन्ट भनेर भनेको थियो। ओके, ल यो क्वेसन पढ्नु सबैजनाले। भयो भने भयो भन्नु होला, रेस्ट पायो भनेर चुप लाएर नबस्नु होला फेरि। भयो सर, ओके भयो, ओके भयो ल है। यहाँ हेर्नु सबैजना, सपोज मानौ, इक्जाम्पलको लागि मानौ भन्दैछ है। Suppose at the beginning of the day है, दिनको सुरुवातमा ABC mutual fund has a value of 30 lakh होइन, 3 मिलियन छ, 30 lakh. Okay, suppose at the beginning of the day, डेको सुरुवातमा mutual fund has a value of 3 million भनेपछि हाम्रो लागि 30 लाख होइन, and it has no liabilities, कुनै पनि दायित्व छैन, अरूलाई पे गर्नुपर्ने कुनै पनि अमाउन्ट छैन। योभन्दा राम्रो के? नेट एसेट्स भ्यालु गिभेनमा लाइबिलिटी छैन, then depreciation. Okay okay हेरौँ है। यहाँ हेर्नुहोस्, 30 लाख रुपिस छ beginning of the period, it has no liabilities, कुनै पनि लाइबिलिटी छैन। आउटस्ट्यान्डिङ नम्बर अफ सेयर्स होइन, बिगिनिङ अमाउन्ट भनिदिउँ, बिगिनिङ अमाउन्ट है कति छ? 30 लाख या 3 मिलियन भनौँ होइन, 3 मिलियन ठिक छ है। त्यसपछि outstanding number of shares at the beginning of the day 3 lakh shares है। आउटस्ट्यान्डिङ सेयर्स बिगिनिङ है कति छ? 3 लाख सेयर्स छ। ओके ठिकै छ, 3 लाख सेयर्स। त्यसपछि further suppose that investor deposited 80,000 and withdraw 50,000 during a day. इन्भेस्टरले कति डिपोजिट गर्यो? इन्भेस्टरले डिपोजिट कति गर्यो? डिपोजिट अमाउन्ट भनेको 80,000 डिपोजिट गर्यो र विथड्र अमाउन्ट Withdraw amount. Withdraw amount कति अरे? 50,000 विथड्र गर्यो है ड्युरिङ ए डे। अब मैले तपाईँहरूलाई ओपन एन्डेड म्युचुअल फन्डमा भनेको थिएँ, ढोका खुल्लै हुन्छ, जसलाई जति पैसा लिएर आउनु छ आऊ, जसलाई जति पैसा लिएर जानु छ जाऊ। ओपन एन्डेड म्युचुअल फन्डमा मैले भनेको थिएँ, ढोका खुल्लै हुन्छ, जसलाई आउनु छ आऊ पैसा लिएर, जसलाई पैसा लिएर जानु छ जाऊ भाइ है। यस भनेको थिएँ, त्यही हो है, यस त्यही हो। कति? 80,000 मान्छेले डिपोजिट गर्न आयो भनेपछि 80,000 रुपैयाँ लिएर नयाँ इन्भेस्टर आयो र यो 50,000 विथड्र भयो भनेपछि यो 50,000 क्लोज गरेर म्युचुअल फन्डबाट गयो है। म त अब पुग्यो मलाई म्युचुअल फन्ड गर्न, 50,000 लिएर मान्छे गयो, तर त्योभन्दा बढी 80,000ले डिपोजिट गर्न आयो। त्यही भएर यो म्युचुअल फन्डको भ्यालु बिगिनिङ अफ the डेमा सुरुवातमा 30 लाख थियो भनेपछि अब 30,000 होइन, 80,000 आएको छ, 50,000 गएको छ भनेपछि एक्स्ट्रा 30,000 अझ बढ्यो। बिगिनिङ अमाउन्ट जुन 30 लाख थियो होइन, अब अझ त 30,000 के थपियो, 80,000 आयो, 50,000 गयो भनेपछि 30,000 अझ के थपियो हो है। त्यही भएर इन्डिङ अमाउन्ट कति हुन्छ त? इन्डिङ अमाउन्ट मैले केही अरू क्वेसन नपढिकन के मैले इन्डिङ अमाउन्ट भन्न सक्छु? इन्डिङ अमाउन्ट होइन, अमाउन्ट एट the end भन्न सक्छु म, अमाउन्ट एट the end होइन। अमाउन्ट एट the end भनेको कति हो त? सुरुमा 30 लाख थियो है, सुरुमा 30 लाख थियो, यस, प्लस 80,000 आयो है, 80,000 मान्छेले लिएर माइनस 50,000 है, 50,000 लिएर गयो। रबिनाजीले नो भन्नुभएको छ, किन नभन्न सक्ने? नो के कुरामा भन्नुभयो? नो कुन कुरामा भन्नुभयो? यस, 30,30,000 होइन, यस, 30,30,000। अब इन्डको भ्यालु भयो नि त होइन, यस, 30,30,000। अब यहाँ हेर्नु, सोधेको के छ, मैले अगाडि नै निकालिदिएको होइन। ए नम्बरमा what is the net assets value per share, what is the net assets value per share of the company at the beginning of the day? दिनको सुरुवातमा नेट एसेट्स भ्यालु कति छ, के तपाईँहरूले निकाल्न सक्नुहुन्छ? At the beginning of the day ए नम्बरमा के सोधेको छ? NAV at beginning of the day होइन, सुरुवातमा कति छ? Total net assets, net assets yeah total assets divided by number of shares हामीले गर्न सक्छौँ, नम्बर अफ सेयर्स होइन, या मैले त्यो अघिकै फर्मुला लगाउँछु, assets minus liabilities divide by number of shares है। एसेट्स हाम्रो डेको सुरुवातमा कति छ? 30 लाख छ है। लाइबिलिटिज कति छ? 0 छ होइन, यस 0 छ। Divide by number of shares कति छ? नम्बर अफ सेयर्स भनेको कति छ? 3 लाख छ होइन, 3 लाख छ नम्बर अफ सेयर्स भनेपछि कति हुन्छ? 10। नेट एसेट्स भ्यालु भनेको at the beginning of the day भनेको 10। नेट एसेट्स नै राख्नु न, त्यो यो एनएबी लेख्दाखेरि नेट एसेट्स नै राख्नु भनेको, यो एनएबी लेख्दाखेरि नेट एसेट्स नै राख्नु भनेको, यो एनएबी मैले सर्टकटको लागि राख्यो, त्यो मैले नोट्स दिँदाखेरि एनएबी लेख्दा पनि हुन्छ, नेट एसेट्स भ्यालु लेख्दा पनि। ओके, यस नेट एसेट्स लेख्दा पनि भयो होइन, ए यहाँ भन्नुभएको, ओके यहाँ नेट एसेट्स एउटै कुरा हो है, नेट एसेट्स लेख्दा पनि भयो होइन, यहाँ नेट एसेट्स लेख्दा पनि भयो। नेट एसेट्स भनेको एउटै कुरा, लाइबिलिटी एसेट्स माइनस लाइबिलिटी या एसेट्स माइनस जे लेख्दा पनि हुन्छ है, तपाईँको इच्छा। Net assets divide by number of shares लेख्दा पनि भयो। ओके, ठिकै छ, बुकमा छ, तपाईँको इच्छा है। यसमा तपाईँले assets minus liability divide by number of shares गरे पनि तपाईँको मिस्टेक हुँदैन है। र तपाईँले नेट यो एसेट्स माइनस लाइबिलिटिज भनेकै नेट एसेट्स हो के है, कुरो एउटै हो है। एसेट्स माइनस लाइबिलिटिज भनेकै नेट एसेट्स हो है, त्यही भएर कुरो एउटै हो। Okay, net assets is equal to assets minus liabilities हुन्छ। ओके, यस टोटल एसेट्स लेख्दा पनि हुन्छ, किनकि यहाँ लाइबिलिटी छैन, तपाईँले टोटल एसेट्स लेख्दा पनि हुन्छ है, किनकि यहाँ लाइबिलिटी छैन। तर हामीले अरू क्वेसनको लागि प्र्याक्टिस गर्दाखेरि जहिले पनि एसेट्स माइनस लाइबिलिटिज गर्यो भने के रङ हुन्छ होइन?
जहिले पनि नबुझ्ने मान्छेले पनि ए एसेट्स माइनस लाइबिलिटिज गरेको रहेछ। नेट एसेट्स गर्यो भने कहिले नेट एसेट्स होइन, हाम्रो थर्ड इयरमा छन् कति धेरै स्टुडेन्टहरू जहाँ नेट एसेट्स र एसेट्स माइनस, कतै एसेट्स माइनस लाइबिलिटिज लेखेको छ, कतै नेट एसेट्स लेखेको छ, के भनेको बुझ्न गाह्रो छ भने तपाईँहरूले पो क्लास गरिराख्नु भएको छ, बुझ्नुभयो। कतिजनाले बुझ्दैन होइन, त्यो मैले एक्सपिरियन्स गरेको छु, त्यही भएर एसेट्स माइनस लाइबिलिटिज लेखेको। ओके है, फेरि कतै ठाउँमा नेट एसेट्स हो कि एसेट्स माइनस लाइबिलिटिज लेख्ने भनेर भनिदिन्छ कि है, कतिजना नोट्स मात्र हेऱ्यो भने, त्यही भएर एसेट्स माइनस लाइबिलिटी लेख्यो। ओके है, अब एसेट्स माइनस लाइबिलिटी लेख्यो भने त तिनीहरू ए लाइबिलिटी जिरो रहेछ, त्यही भएर त्यो तिनीहरूलाई कन्फ्युजन हुँदैन है, तपाईँहरूलाई हुँदैन, तर छन् कन्फ्युजन गर्ने मान्छे, जस्तै नोट्स मात्र हेऱ्यो भने कन्फ्युज हुन्छ क्या फेरि। ओके, अगाडि हेरौँ। अब नेट एसेट्स भ्यालु सुरुमा ए नम्बरमा हामीलाई सोधेको थियो, नेट एसेट्स भ्यालु कति भयो त? 10 भयो बिगिनिङ अफ the डेमा है। अब बी नम्बर हेरौँ। ए नम्बरमा कसैलाई केही समस्या छ? ए नम्बरमा कसैलाई कुनै समस्या छ? छैन है। बी नम्बरमा हेरौँ। If price of the securities in the portfolio remains constant during a day, जति तपाईँले पोर्टफोलियोमा जति पनि सेयर छ है, त्यसको प्राइस भनेको दिनभरि सेम रह्यो, कन्स्ट्यान्ट रह्यो, चेन्जै भएको छैन है। If price of the securities in the portfolio remains constant during a day, what is change in the number of shares at the end of the day? Number of सेयर्समा के चेन्ज हुन्छ? नम्बर अफ सेयर्समा के चेन्ज हुन्छ? कुनै पनि प्राइस अफ the सेयर्समा चेन्ज भएको छैन। के नम्बर अफ सेयर्समा चेन्ज हुन्छ? बिगिनिङ अफ the डेमा 3 लाख थियो नम्बर, इन्ड अफ the डेमा के नम्बर अफ सेयर्समा चेन्ज हुन्छ? यस, चेन्ज हुन्छ। मनिषाजी, मन्जिनाजी, चेन्ज हुन्छ, किन हुँदैन? 30,000 बढेको हो कि होइन? 80,000 लिएर आएको हो, 50,000 लिएर गएको हो भनेपछि जुन 30,000 एक्स्ट्रा आएको छ त्यसको लागि हामीले सेयर्स दिनुपर्छ कि पर्दैन? के यतिकै ल अब पैसा दिनुभयो जानुहोस् भनेर भनिदिने हो होइन? नेपाल सरकार जस्तो त्यो होइन, नेपालको नेताहरू जस्तो होइन, सरकार त नभनौँ नेताहरू जस्तो होइन, ल अब जानुभयो दिनुभयो अब जानुहोस् काम सकिएको होइन होइन। त्यही भएर जो 30,000 एक्स्ट्रा ल्याएको छ त्यसलाई त सेयर्स त दिनु पर्यो, पर्यो कि परेन? जुन 30,000 एक्स्ट्रा आएको छ त्यसको लागि त सेयर्स दिनु पर्यो होइन? यस, सेयर्स दिनु पर्यो। त्यसो भए कतिवटा नयाँ सेयर्स दिने त? बी नम्बरमा है, बी नम्बरमा new number of shares, new number of shares, new number of सेयर्सको formula के त? न्यू नम्बर अफ सेयर्सको फर्मुला इन्कम या deposit minus withdraw divided by net assets value. एउटा सेयर्सको भ्यालु 10 रुपियाँ छ नि त तपाईँको होइन, नेट एसेट्स भ्यालु। त्यही भएर 30,000 आएको छ भने त्यसलाई कति दिने? 30,000 भन्नाले यहाँ 80,000 माइनस 50,000 है, डिभाइड बाई 10। एउटा सेयर्स त 10 रुपियाँको छ तपाईँको, त्यही भएर कति दिनुहुन्छ? 30,000 डिभाइड बाई 10 होइन, 30,000 ए 3,000 त्यसलाई सेयर्स दिएर पठाउनुहुन्छ। ल तपाईँको हाम्रो कम्पनीको चाहिँ 3,000 सेयर्स तपाईँले पाउनुभयो 30,000मा दिएर पठाउनुहुन्छ नि, हो कि होइन? त्यतिकै पठाइदिनुहुन्छ, दिएर पठाउनु पर्यो होइन। त्यही भएर कति भयो त? If price of the securities in the portfolio remains constant during a day, what is the change in the number of shares? 3,000 change हुन्छ नम्बर अफ सेयर्समा। कुरा बुझ्नुभयो सबैले है? सबैले कुरा बुझ्नुभयो? 3,000 सेयर्स यहाँ लेखिदिँदा हुन्छ है। ओके, अब सी नम्बर हेरौँ। C number, what is the total number of shares outstanding at the end of the day? अब टोटल नम्बर अफ सेयर्स कति छ? यति इजी कुरा सोधेको छ। सुरुमा 3 लाख थियो, अब फेरि 3,000 बढेको छ भनेपछि टोटल नम्बर अफ सेयर्स हामीलाई आउँदैन होइन, हेपेको हामीलाई। सी नम्बरमा total number of shares, total number of shares at end. यो सबै मैले नोट्स मजाले मिलाएर दिन्छु, त्यही भएर त्यो ढुक्काउनु होला। यहाँ क्लासमा ह्यान्ड राइटिङ मात्रै अलि त्यो हुन्छ है। 3 लाख सुरुमा थियो प्लस 3,000 है, पछि फेरि तपाईँले इस्यु गर्नुभयो 3,03,000। Okay, yes, 3,03,000 shares है, सेयर्स यहाँ लेखिदिएँ। ओके, अब डी नम्बर हेरौँ। What is the total value of the portfolio of the company at the end of a day? Total value कति छ? हामीले सुरुमै निकालेको थियौँ टोटल भ्यालु होइन, total value at the end of the day कति छ है?
होइन? तर टोटल भ्यालु तपाईँहरूले कसरी निकाल्नु होला? यो सुरुमा हामीले निकाल्दाखेरि त फर्मुला युज गरेन, तपाईँले चाहिँ फर्मुला युज गर्नु होला। D number, total value of portfolio. Portfolio कति? Total number of shares, total number of shares into net assets value. कुरा बुझ्नुभयो हैन? कति छ? 3,03,000 इन्टु 10 कति भयो? 30,30,000। Yes, okay, total number of shares into net assets value. Okay, यस सुरुमै निकालिसकेको छौँ, त्यसै निकाल्दा पनि भयो, यसै निकाल्दा पनि भयो। ओके, दुवै मध्ये कुनै पनि निकाल्दाखेरि भयो है। या टोटल एसेट्स के अरे टोटल भ्यालु अफ पोर्टफोलियो कसरी निकाल्ने त? Beginning amount plus deposit minus withdraw गर्दा पनि हुन्छ, त्यसै निकाल्दा पनि हुन्छ, एउटै एन्सर आउने हो। या total number of shares into net assets value गर्दा पनि भयो। ओके, ठिक छ। ओके, अर्को क्वेसन गर्ने। ठिक छ, यो क्वेसन तपाईँहरूले घरबाट ट्राई गरेर आउनुहोस् है। यो क्वेसन तपाईँहरूले घरबाट ट्राई गरेर आउनुहोस्, यो होमवर्क भयो है। र भोलि गर्छौँ र पेन्सन फन्डको कुरा पनि गर्छौँ भोलि। यो क्वेसन होमवर्क भयो, सेम उस्तै क्वेसन छ हैन। होमवर्क स्क्रिनसट लिनुहोस्, यो होमवर्क भयो है। ओके, बीको म फेरि भनिदिन्छु, यो स्क्रिनसट लिनुभयो, यो स्क्रिनसट लिनुभयो, यो होमवर्क भयो, यो गरेर आउनु होला भोलि। ट्याक्सेसन पर्सि हुन्छ है, भोलि फेरि यो च्याप्टर हुन्छ र यो च्याप्टर सकेपछि त्यसपछि ट्याक्सेसन पर्सि हुन्छ। ओके, यस, ट्याक्सेसन हामीले रोटेसन वाइज गरिरहेको छौँ। एउटा च्याप्टर फाइनेन्सको, त्यसपछि अर्को च्याप्टर ट्याक्सेसनको, चाहे जति दिन लागोस्, मानौ 2-3 दिन एउटा च्याप्टर फाइनेन्सको लाग्यो भने त्यो एउटा च्याप्टर सक्यो भने त्यसपछि ट्याक्सेसन 3-4 दिन लाग्यो भने त्यो रेगुलरली 3-4 दिन ट्याक्सेसन नै गरेको हुन्छौँ है। त्यही भएर च्याप्टर रोटेसन वाइज हुन्छ, टाइम भनेको 7 देखि 8 नै हो है। ओके, बी नम्बर हेर्नुहोस्। B number, if price of the securities in portfolio remain same भन्नाले तपाईँको म्युचुअल फन्डले जति पनि सेयर्स किनेको छ त्यो सबैको प्राइस सेम छ, कुनै पनि चेन्जेस भएको छैन भन्नाले तपाईँको म्युचुअल फन्डको भ्यालु चेन्ज भएको छैन है, भ्यालु अफ पोर्टफोलियो चेन्ज भएको छैन ड्युरिङ the day है। What is the change in the number of shares at the end of the day? Number of सेयर्समा कति चेन्ज भयो त? पुरै डेभित्र 80,000 आएको छ, नयाँ पैसा आयो तपाईँसँग 80,000, बाँकी 50,000ले पैसा लिएर गयो तपाईँसँग, एक्स्ट्रा पैसा कति बच्यो त तपाईँसँग? 30 लाख त थियो, एक्स्ट्रा 30,000 अझ आयो तपाईँकोमा है। त्यही भएर त्यो 30,000को सट्टा त तपाईँले तिनीहरूलाई सेयर्स दिनुपर्छ नि त। त्यही भएर कति सेयर्स दिनुहुन्छ त? जति नेट एसेट्स भ्यालु चलिरहेको छ हैन, 10 रुपिस चलिरहेको छ नेट एसेट्स भ्यालु, ए नम्बरमै हामीले क्यालकुलेट गरेको हो। त्यही भएर 30,000 divided by net assets value गऱ्यो भने new number of shares 3,000 आउँछ। ओके, सी नम्बरको एन्सर देखाउनु त। ओके, सी नम्बरको पहिला जति सेयर्स थियो र 3,000 एक्स्ट्रा हामीले इस्यु गरेको 3,03,000 हैन। ओके, र यो भिडियो एकैछिनमा अपलोड भइहाल्छ, तपाईँहरू टेन्सन नलिनुहोस् है, एकैछिनमा अपलोड भइहाल्छ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यदि कसैको छुटेको छ भने है। त्यो लिङ्कबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। टेलिग्राम ग्रुपमा एड हुनुहुन्छ होइन? अहिले त सबैजना एड हुनुहुन्छ, कोही छुटेको छ र? पेडवाला सबै एड भइसक्यो जस्तो लाग्यो मलाई। ओके, आजको लागि यति गरौँ है, बाँकी भोलि यो होमवर्कवाला क्वेसन गर्छौँ र पेन्सन फन्डको कुरा गर्छौँ है त। टोटल भ्यालु, टोटल पोर्टफोलियो भ्यालुको अर्को फर्मुला भनेको यहाँ हेर्नुहोस् है, अमाउन्ट एट the end के हुन्छ त? पहिला हामीसँग कति रुपियाँ थियो, त्यो नर्मल फर्मुला होइन, नर्मल त्यो कन्सेप्ट नै हो। पहिला हामीसँग कति थियो त? 30 लाख रुपियाँ थियो। हाम्रो भित्र फेरि त्यो दिनमा कति आयो? 80,000 रुपियाँ आयो। र हामीबाट कति लग्यो मान्छेले? 50,000 लग्यो। त्यही भएर 30 लाख प्लस 80,000 माइनस 50,000 है। सर म ट्याक्सेसनमा मात्र छु, फाइनेन्समा छैन। बबिताजी हजुरको दुवै हो, दुवै पेड हो? ओके ठिक छ, म एकचोटि फाइनेन्स ग्रुपमा त्यो लिङ्क पठाइदिन्छु है। यस लिभ गर्दा हुन्छ, आजको क्लास सक्यो है, बाँकी क्लास भोलि गरौँ। ओके।